क्षमता, अट्र्याक्ट आक्रमण।
अट्याक आक्रमण। ल, सिम्पल सेन्टेन्स, एक एकवटा sentence please, can you make simple?
About.
म तपाईँको बारेमा सोच्दै थिएँ। I was thinking about you भन्न सकियो, होइन र?
ए हजुर।
मैले हात्ती देखेको छु कसरी भन्न सक्छौँ? मैले हात्ती देखेको छु।
I have see elephant.
I have seen भन्न सक्छौँ। मैले हात्ती देखेको छु भन्दा हामीले I have S E N seen N E L E P H A elephant.
Seen. Seen. Elephant. Elephant, हजुर।
अर्को नेक्स्ट। अब ए
अर्को अगो मैले
म यहाँ 2 घन्टा अगाडि आएँ।
हजुर।
ल, I came here
I come here. I come here
2 hours.
2 hours ago.
म यहाँ 2 घन्टा पहिले आइपुगेँ भन्दा यो भन्न सक्छु।
हजुर।
अर्को एबिलिटी।
क्षमता।
एबिलिटीबाट तपाईँको क्षमता के छ भन्नु पर्यो भने कसरी सोध्न सक्छौँ हामीले?
What
What's
what's
your
your ability?
ability? What's your ability? तपाईँ के छ भन्न सकियो, होइन र?
What's your ability? हजुर।
जस्तो अट्याकबाट उसलाई आक्रमण नगर भन्नु पर्यो।
Attract.
उसलाई आक्रमण नगर भन्नु पर्यो। Don't don't
He A don't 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 attract him.
don't attack him. उसलाई आक्रमण नगर है।
नगर।
सिम्पल सेन्टेन्सेस त्यसरी हामीले बनाउन सक्छौँ।
हजुर।
अर्को ए फर के के हुँदो रहेछ ma'am?
Yeah.
A for या, या।
या। बट चमेरो।
या।
ह्याट टोपी, मेन मानिस, फ्याट मोटो, फ्यान
फ्यान पङ्खा।
पङ्खा।
ब्याटबाट सिम्पल सेन्टेन्स। त्यहाँ एउटा चमेरो छ।
त्यहाँ।
ल, बिएटी ब्याटबाट।
हजुर।
There is a
There is a bat.
bat.
हजुर, there is a bat.
ब्याटबाट मसँग एउटा Hat छ, मसँग एउटा टोपी।
I have a bat. I have a hat.
I have a hat. Man, उहाँ राम्रो मानिस हुनुहुन्छ।
He is
He is a
he is a good person.
good man. M A N man.
A good man. Good man.
M A N man. A for या भयो नि, होइन र? A for या, ए फर या।
हजुर, गुड म्यान, हजुर।
जस्तो
Fat.
उनी मोटी छिन् भन्नु पर्यो, कसरी भन्ने? उनी मोटी।
She is a hat.
Is fat.
She is a hat.
Is fat.
हजुर। She is fat. Fan.
पङ्खा कहाँ छ? पङ्खा कहाँ छ? Where is the
There is a
There is a fan. Where is the fan? पङ्खा कहाँ छ?
There is the fan.
There is a fan. यसो पनि भन्न सकियो, होइन र?
हजुर।
नेक्स्ट, अब A for R.
A for a car.
Car.
Far र Cat.
car. ल, ओके, ल कारबाट एउटा simple sentence.
Car. This is a car.
This is a car. ठिक छ, यो एउटा कार हो भन्दा हामीले this is a car भन्न सकियो।
This is car.
ल, फारबाट।
Far भनेको के भन्नु? फार भनेको टाढा, टाढालाई के भन्नु?
फार भनेको टाढा।
हजुर।
जस्तो काठमाडौँ यहाँबाट टाढा छ भन्नु पर्यो।
हजुर।
काठमाडौँ
Kathmandu is
far from here.
Far from here.
Kathmandu
Kathmandu is far from here.
सकियो नि। काठमाडौँ यहाँबाट टाढा छ।
हजुर।
त्यहाँ एउटा गाडा छ भन्नु पर्यो। There
There
is a cart. There is a
There is a
cart. त्यहाँ एउटा गाडा।
car.
There is a
Car.
यसरी सिआर।
एक्सक्युज मी सर, यो गाडा भनेको के हो सर?
गाडा पहिला पहिला गोरुले तान्ने गाडाहरू हुन्छ नि, खाट पाङ्रावाला।
ए म पनि त्यही सोध्न खोज्दै थिएँ, गाडा।
ए हस्, thank you sir.
जस्तो ठेला गाडाहरूलाई पनि खाट भन्छ।
ए।
Thank you ma'am, thank you so much. ल, any one of you please, you can हजुरहरूले अनम्युट गर्नु होला है, आफैले स्वेच्छाले अनम्युट।
Thank you sir.
सम्झना म्याम पछि अर्को नेक्स्ट पार्टिसिपेन्ट ल लक्ष्मी मुस्कान गुरुङ, हजुरले अनम्युट गर्नुहोला प्लिज। मुस्कान गुरुङ, मुस्कान गुरुङ। ल Sushma, Sangita Bhandari, any one of you please. ल ओके, ए फर जस्तै ए फर ई पनि हुँदो रहेछ। ओके, ए हजुर, ल प्लिज you can read, हजुरहरूले पढ्न सक्नुहुन्छ।
Hello.
ए फर ई पनि हुँदो रहेछ। ओके,
ए फर ई हजुर।
कसैले गर्नु भएन, ठिक छ म्याम, हजुरले भन्नुहुन्छ। ल ओके, पिएलएससी, ल हजुरले रिड गर्न सक्नुहुन्छ। पिएलएससी प्यालेस, महल दरबार। नेक्स्ट बिआइएलएलएजी भिलेज गाउँ, एसयुआरएफएससी सर्फेस सतह, डिएएमएजी ड्यामेज भनेको हानि क्षति। के हुन्छ होला सिम्पली? मैले नारायणहिटी दरबार भेटेको छु भन्दा, भ्रमण गरेको छु भन्दा के हुन्छ होला? I have visited the Narayanhiti Palace. I have visited the Narayanhiti Palace भन्न सकियो कि सकिएन? The NARAYAN Narayanhiti Palace. मैले नारायणहिटी दरबार भेटेको छु भन्दा I have visited the Narayanhiti Palace भन्न सकियो नि, होइन र? त्यस्तै भिलेजबाट बनाउँदा गाउँ, तपाईँको गाउँ कहाँ हो भन्दा के भन्न सक्छौँ हामीले? Where is your village?
Where is your village?
Your village, तपाईँको गाउँ कहाँ छ? Village, VILLAG village है त।
Village.
नेक्स्ट SURFAC surface सतह, सतह, सतह कस्तो छ भन्दा how is the surface, how is the SURFAC surface, how is the surface, सतह कस्तो छ। ड्यामेज हानि क्षति, जस्तो ड्यामेजबाट कसरी बनाउन सक्छौँ हामीले? ड्यामेज, त्यहाँ कुनै हानि छ भन्दा कसरी सोध्न सक्छौँ? Is there any damage अथवा here is a damage, यहाँ क्षति छ। Here is a damage, DAMAG damage, here is a damage भन्न सक्छौँ। यहाँ हानि छ, क्षति छ। Is there any damage, त्यहाँ कुनै क्षति छ? So in this way DAMAG damage हुन्छ। त्यस्तै A for A, late, name, fame र हेट। जस्तो हामीले लेटबाट बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ? जस्तो he is late, ऊ ढिलो छ भन्नु पर्यो भने he is या ऊ ढिलो छ, he is late.
Late.
He comes late, he came late, ऊ ढिलो आयो भन्नु पर्यो भने हामीले he came late भन्न सकियो, होइन?
Late.
ऊ ढिलो आयो भन्नु पर्यो भने he came late भन्न सकियो नि। He CAME came LAT late. यसरी नेमबाट बनाउनु पर्यो, NAME name.
What is your name?
तपाईँको नाम के हो भन्दा हामीले what is your NAME name भन्न सक्ने भयो। त्यसरी ए फर ए हुन्छ, जस्तो FAME fame, fame. जस्तो हामीले नाम र we should earn, हामीले कमाउनु पर्छ, we should EARN earn what, हामीले के कमाउनु पर्छ? Name and fame. Fame भनेको पपुलारिटी हो, लोकप्रियता। We should earn name and fame, FAME fame. त्यसै गरी HATE hate भनेको घृणा गर्नु। ओके, जस्तो हामीले हेट, तिमीले उनलाई किन घृणा गर्छौ भन्दा के भन्ने? Why do you HAT hate her, होइन र?
Do you?
Why do you hate her, यो हुन्छ। यसरी LAT late, NAME name, FAME fame, HATE hate. त्यसै एनी मेनी, ओके, एनी मेनीबाट हामीले कसरी बनाउन सक्छौँ? How can we make sentence? Any many, जस्तो एनीबाट बनाउँदा एउटा simple sentence,
Do you any question?
do you have any questions भन्न सक्छौँ नि हामी। Do you have any QUESTIONS questions, do you have any questions? Many, I have
I have many friends.
friends, NDS friends, I have many friends. यसरी एनी मेनीबाट सिम्पल सेन्टेन्सेस हामीले बनाउन सक्छौँ। Do you have any questions भने चाहिँ ए फर ए भएको यहाँ MANY मेनीमा पनि ए फर ए भयो, एनी मेनी भन्छौँ हामी यसलाई है त। नेक्स्ट ए फर अ पनि हुँदो रहेछ, जस्तो प्लिज ल Bimala ma'am you can read A for all, A for what, a के के हुँदो रहेछ?
Why you all silent?
Why are you all silent? Yeah, very nice question. Why are you all silent? तपाईँहरू सबै किन चुपचाप भन्नु पर्यो भने हामीले why are you all silent?
Silent.
Okay? Why are you all silent? जस्तो उसले सबै पानी, उसले सबै दुध पियो भन्दा के भन्ने? के भन्नु ल भन्नुहोस् ल। He DRANK drank all milk भन्ने होला नि त।
Milk.
He drank all milk. यसरी ALL all भनेको सबै, यहाँ पनि ए फर के हुँदो रहेछ? अ हुँदो रहेछ। ल ALL बल, बल, बल कहाँ छ भन्नु पर्यो ल। Where
Where is ball?
Where is ball?
is the ball?
Where is ball?
यसरी बलको प्रयोग भइरहेको हुन्छ। BLL ball, where is the ball?
Where is the ball?
मसँग कुरा नगर भन्नु पर्यो हामीले, कसरी भन्ने? मसँग कुरा नगर,
Don't talk.
Don't talk with me.
Don't talk me.
With हुँदैन,
Me.
Don't talk me.
Don't talk to me.
With होइन, स्पिकसँग विथ हुन्छ। Don't talk with me भन्ने हो कि don't talk to me?
Don't talk me.
Don't talk to me.
Don't talk to me हुन्छ, विथ हुन्न है। Don't speak with me भन्न सकियो है, don't talk to me है।
Talk to me.
जस्तो do you talk to me, do you talk to her, तिमी उनीसँग कुरा गर्छौ भन्दा यहाँ टक विथ हर होइन, do you talk to her भन्नुपर्छ है त। Do you talk to her, don't talk to her
Don't talk her. Talk her.
भन्न सकियो। नेक्स्ट अब हामी ई को उच्चारण, ई फर आ हुन्छ, ओके, ई फर आ, आ HERT heart. ल हार्टबाट सिम्पल सेन्टेन्स कसरी बनाउन सक्छौँ?
HEART heart.
Heart मुटु, मन,
Her.
Heart, the heart हामीले
Is heart is important of human body.
an important organ, okay, the heart is an
Is
LERT alert.
important
important organ. मुटु एउटा महत्त्वपूर्ण अङ्ग हो भन्दा हामीले यसरी भन्ने, के भन्न सक्छौँ हामीले?
organ.
The heart is an important organ.
The heart is an important organ.
मुटु एउटा महत्त्वपूर्ण अङ्ग हो। ल ऊ कारिन्दा हो भन्दा कसरी भन्न सक्छौँ? He is a CLERK
Is a
Clerk.
clerk,
fact.
he is a clerk, यो भन्न सकियो। त्यसै गरी नेक्स्ट,
कारिन्दा भनेको चाहिँ के छ?
काम गर्ने कारिन्दा, टिकट काट्ने, बस पार्कमा टिकट काट्ने, प्लेनमा टिकट काट्ने, Conductor, त्यस्तै त्यस्तै।
Conductor.
ए ए
ल BUSES buses, BNCHES benches, EXAM exam.
Exam.
त्यहाँ कति बसहरू छन् भन्दा कसरी भन्ने?
How many buses are there?
How many buses there
How many buses is there भन्ने?
Are there?
How many buses are there भन्नुपर्छ। त्यहाँ कति भन्नु पर्यो भने हामीले how many
are there?
Buses are.
Buses are there?
buses are there, त्यहाँ कति बसहरू छन् भन्दा हामीले how many BUSES buses are there, त्यहाँ कति बसहरू छन् भन्दा यो भन्नु। बेन्चेस, बेन्चेस भनेको बेन्चहरू, जस्तो तिनीहरूले बेन्चहरू ल्याए, did they bring BNCHES
Did they bring the bench?
Bring benches.
Did they bring benches? बेन्चहरू कहाँ छन् भन्नु पर्यो। Where
Where are friends?
Where are
The
are benches? त्यसो पनि भन्न सक्यो, बेन्चहरू कहाँ छन्, होइन र? अब इक्जाम, तिम्रो परीक्षा कस्तो भयो भन्दा कसरी सोध्ने? How
How was your exam?
How was
How was your exam?
Exam?
तिम्रो परीक्षा कस्तो भयो? हामीले सिम्पल क्वेसन्स, सिम्पल सेन्टेन्सेस बनाउन सक्छौँ। बसेस, हेर्छ यो ई को उच्चारण ई भएको छ नि यहाँ, short E, buses, benches, exam. How many buses are there? त्यहाँ कति बसहरू छन्? Did they bring benches? तिनीहरूले बेन्चहरू ल्याए। Where are benches? बेन्चहरू कहाँ छन्? How was your exam? तपाईँको इक्जाम कस्तो भयो? यसरी भन्न सक्छौँ हामीले, है त। नेक्स्ट, अब ई फर लङ ई पनि हुन्छ फेरि। जस्तो ऊ मेरो साथी हो भन्नु पर्यो, कसरी भन्ने?
He is my friend.
He is my friend.
My friend.
My friend, ऊ मेरो साथी हो भन्नु पर्यो। के भन्छौँ? He
He is
He is my friend.
is my friend, मेरो साथी हो। He is my friend. Me, उसले मलाई सहयोग गर्छ भन्दा के हुन्छ? मीको प्रयोग हुन्छ। He HEL
He helps me.
He helped me.
He helped me.
Helped
He helped me.
C, उनी, उनी सीता हुन् भन्नु पर्यो। ल,
She is
She is Sita.
She is Sita.
उनी सीता हुन्। सिम्पल सेन्टेन्स, अहिले हामीले त्यति गाह्रो सेन्टेन्स होइन। जस्तो ही भनेको ऊ मात्रै पढेर पुग्दैन हामीलाई। He is my friend, ऊ मेरो साथी हो। ऊ कहाँ छ भन्दा के भन्ने? Where is he?
Where is he?
Where is he?
ऊ कहाँ छ? त्यसरी हामीले where is he? यहाँ मी, मी भनेको मलाई, हेल्प्स मी। त्यसै गरी एसएचई सी भनेको उनी, she is Sita. EVIL evil, evil शैतान खराब।
is
Okay, he is evil, ऊ खराब। Okay, he is evil. Don't do evil things भन्छ है। Don't do EVIL evil,
Things.
do evil things है, खराब कामहरू नगर। इभिल भनेको यस्तो, इभिल ड्रिम भन्छौँ नि हामीले। I had an evil dream,
Evil drinks.
evil dream होइन, मसँग एउटा खराब सपना थियो।
Him.
I had an evil dream. Evil भनेको शैतान, खराब भन्ने अर्थ लाग्छ। सो यसरी हामीले यो लङ ई भनेर हामीले हिजो पढ्यौँ, यसलाई नै आज हामीले सामान्य रिभाइज गरिरहेका छौँ है। ई फर ई हुन्छ, एचई ही ऊ, एमई मी मलाई, एसएचई सी उनी, इभिआइएल इभिल शैतान खराब। नेक्स्ट, ल हाम्रो Rajesh, you can unmute Rajesh.
P N pen. Pen.
ल पिएन पेनबाट मसँग एउटा कलम छ भन्नु पर्यो। मसँग
I have a pen.
I have a pen, okay, मसँग एउटा कलम छ भन्नु पर्यो हामीले। I have a PN, मसँग एउटा कलम छ।
Pen. Pen.
त्यहाँ एउटा कुखुरा छ, पोथी, कसरी भन्ने ल?
There is a hen.
the hand.
HEN hen, हेर्नुहोस् त, ई फर ए भयो कि
The hand.
E for ए भयो नि, पिइएन पेन भन्दा पी फर प, ई फर ए, पिई पे भएको हो नि त। PN pen, not pen, pen,
Hand.
Pen.
hen, E for A, HEN hen, कुखुरा।
Hand.
जिजी एग अन्डा, इडिजी एड्स किनार,
Yes.
यो भयो होइन र, है त। ओके, त्यसै गरी नेक्स्ट इजिजी एग अन्डा, तिमी अन्डा खान्छौ भन्दा कसरी सोध्छ?
Do you eat egg?
Do you eat egg?
Do you eat egg? तिमी अन्डा खान्छौ, त्यो हुन्छ।
Eat egg.
त्यसै गरी इडिजी एड्स किनार, एड्स किनार, किनारमा नउभियौ भन्दा हामीले don't stand
Don't stand on
Don't stand at
at the
At the
at the edge.
the edge.
don't stand at the edge of the road, सडकको किनारमा नउभियौ, don't stand at the edge. मतलब यसरी हामीले PEN pen भन्छौँ नि, त्यो वर्डमा ई फर ए भएको छ। HEN hen, EGG EGG egg, EDG edge,
N
F
S
EDG edge, E for A हुन्छ। PEN pen, HEN hen, EGG egg, EDG edge है त। नेक्स्ट ल, आईको I for ई हुँदो रहेछ, I for I हुँदो रहेछ, I for a हुन्छ, तर आईको पछाडि आर आउनु पर्यो।
I go
जस्तो BIRD bird, GIRL girl, SHIRT shirt, SIR sir, FIRST first. आईको पछाडि आर आयो भने अ हुँदो रहेछ। आईको पछाडि आइआरई अर्थात् आरई आयो भने फेरि I a भन्ने हुँदो रहेछ। जस्तो FIRE fire, I for I okay. त्यसै गरी अर्को next HIRE hire, TIRE tire.
Shire.
आईको उच्चारण चारवटा रहेछ है। आईको उच्चारण ओन्ली फोर। के के रहेछ? फर्स्टमा I for ई हुँदो रहेछ। हुन त हामीले I for I भनेर पढ्यौँ पहिला, या ब क र एफ ग इ ज ई भनेर पढ्यौँ अझै हामीले। I for ई पनि हुन्छ, यो ई मात्रै पढ्यौँ हामीले। ओके, ई पनि हुन्छ। जस्तो I for E, DIG dig.
Dig.
जस्तो त्यहाँ नखन भन्नु पर्यो हामीले कहिलेकाहीँ, त्यहाँ नखन,
Don't dig there.
don't there भन्छौँ नि हामीले, don't there.
Don't dig there. Don't dig there.
यहाँ जो don't dig there भन्छौँ नि, यसमा I for ई हुँदो रहेछ होइन, यसमा I for के हुँदो रहेछ? ई हुँदो रहेछ।
E
Dig.
अब यहाँ एसआइटी सिट हुन्छ फेरि, डिगलाई DIG dig, D D for ड, I for D for ड, I for
E.
if E, G for ग भएको, don't dig there भयो। त्यहाँ नबस भन्दा फेरि के भन्नु पर्यो फेरि?
Don't
Don't sit there.
There.
Don't sit there, त्यहाँ नबस। सर्प नमार भन्नु पर्यो, के भन्ने होला?
Sit. Don't
say
नमार,
Don't kill.
Don't kill a snake.
Don't kill snake.
snap.
Don't kill snakes. Okay, SNAKES snakes, सर्प नमार। त्यसै गरी उसलाई नहिर्काऊ भन्नु पर्यो, उसलाई नहिर्काऊ। अब यहाँ किललाई फेरि के गर्न सक्छौँ हामीले? Don't hit HIM him भन्नु पर्यो, HIM him, don't hit him भएन त। यसरी don't dig there त्यहाँ नखन, don't sit there त्यहाँ नबस, don't kill snake सर्पहरू नमार, don't hit him उसलाई नहिर्काऊ। सिम्पल सेन्टेन्स भइहाल्यो होइन र? यसरी I for ई हुँदो रहेछ यसमा है त। अब I for I पनि हुन्छ ल, के के हुन्छ ल? I for I भएर केआई खाई, केआइटी खाइट भएको हो नि त होइन र? एफआइजिएसटी के हुन्छ?
fight.
झगडा गर्नु। एफआइएलई फाइल, File भइहाल्यो।
File.
एमआइएनई
Mine.
Mine मेरो, केआइएनडी काइन्ड, प्रकार पनि हुन्छ, दयालु पनि हुन्छ होइन र?
Kind.
जस्तो अब हामीले सिम्पल सेन्टेन्स केआइटी काइटबाट बनाउनु पर्यो। म चङ्गा उडाउँछु भन्नु पर्यो भने के हुन्छ होला?
I
I fly a kite.
I fly a kite, म चङ्गा उडाउँछु भन्दा I fly
A kite.
a kite, म चङ्गा उडाउँछु।
So
अब एफआइजिएसटी फाइटबाट तिनीहरू एकअर्कामा झगडा गर्छन् भन्नुपर्दा कसरी भन्ने? ल ल, तिनीहरू एकअर्कामा झगडा गर्छन्, they fight each other,
they fight each other.
each other.
के भन्ने होला नि त? They fight each other.
They fight each other.
एकअर्कामा झगडा नगर भन्दा कसरी भन्ने? Don't fight
Don't fight each
Other.
GST fight each other भन्नु पर्यो।
other.
ए don't fight each other, एकअर्कामा झगडा नगर। जस्तो एफआइएलई फाइलबाट बनाउनु पर्यो हामीले, कसरी बनाउन सक्छौँ? फाइल कहाँ छ?
Where is file? Where
फाइल हो नि, फाइल कहाँ छ भन्नु पर्यो भने
What is the file?
is the file?
where is the FI file, file कहाँ छ भयो।
File.
त्यो फाइल मेरो हो भन्नुपर्दा अब यामा यानी माइनबाट सेन्टेन्स बनाउन सकियो कि I for I हुन्छ। र त्यो फाइल मेरो हो भन्दा के भन्न सक्छौँ हामीले?
That
That is
The file is mine.
The file is my
That file is mine.
is MINE mine. अब KIND kind, दयालु। मेरी आमा दयालु हुनुहुन्छ। My mother
My mother is kind.
Mom is.
is kind. यसरी तिमी दयालु छौ, तिमी दयालु छौ, you are kind.
kind.
You are kind.
You are kind.
KIND kind.
Kind.
ऊ दयालु छ। He is kind.
ऊ दयालु छ, he is kind.
Is kind.
Kind.
ऊ दयालु छ। यसरी हामीले KIT kite, I for I हुँदो रहेछ है, for I, KIT kite, FIGHT fight, FILE file. त्यसै गरी MINE mine, KIND kind, यो हुन्छ।
Kind.
ल Sangita ma'am, Sangita Bhandari, you can unmute. ल BIRD बर्डबाट हजुरले एउटा सेन्टेन्स। ल आईको पछाडि I for a
sir, म बिजी छु।
भनिसक्नु भएको थियो हजुरले। ल शान्ति भुजेल, शान्ति हजुरले अनम्युट गर्नु होला प्लिज। शान्ति भुजेल हुन्छ।
हजुर सर।
The bird.
हजुर।
ल ओके, ल है त। ल हजुरले ल यो वर्डहरूलाई सर पढ्नु भयो हुन्छ। ल
I plus R
I for a, I for a, I for a,
अनि I plus R BIRD bird
yeah I bird, I for के भयो?
चरा चरो।
I for के भयो?
आई भने
I for a भएन, I for a भयो,
B.
हजुर।
बिआई ब भयो नि त, बिआई ब भयो नि। ल ठिक, अरू
हजुर। अनि GIRL girl केटी।
बिआई के भयो? जिआई के भयो?
O.
A
GI a ग भयो, जिआई के भयो?
GI ग
ग, यहाँ आर भएकोले अरू
RL
होइन, लतिर होइन, I for a पढिरहेको छौँ, जिआई ग भयो, यसरी बुझ्नु पर्यो।
अनि हजुर। केटी।
एसएसआई के भयो? एसएसआई के भयो?
SHIRT स
सर्टमा एसएसआई के भयो?
स
स भयो। I for a भएकै कारणले एसएसआई स भयो।
स कमिज
एसआइआर सर,
स स।
अरू FIRST fast, FIRST fast. ल बर्डबाट एउटा सिम्पल सेन्टेन्स म्याम, बर्डबाट एउटा सिम्पल सेन्टेन्स। म एउटा चरा देख्न सक्छु।
I can see bird.
I can see a bird भन्ने होला नि त। I can see a bird, म एउटा चरा देख्न सक्छु।
See a bird. Bird.
ल केटीबाट, उनी राम्री केटी हुन्,
अनि she is a beautiful girl.
राम्री केटी, she is a good girl.
A good girl.
अरू ल म मेरो सर्ट धुन्छु। ल म मेरो सर्ट धुन्छु भन्दा इङ्ग्लिसमा कसरी भन्ने? I wash
I wash my clothes.
SSIRT shirt, I wash my shirt, म मेरो Shirt धुन्छु भन्दा यो भन्नु पर्यो।
Yes, sir. Sir.
नेक्स्ट एसआइआर सर, तपाईँको okay सरबाट बनाउँदा हामीले he is my sir, उहाँ मेरो शिक्षक हो।
Where
Who is his,
He is my sir.
our sir is coming, हाम्रो सर आउँदै हुनुहुन्छ। Our sir is coming here भन्न सकिएन र? सकियो नि। Our sir is coming, where is our sir, हाम्रो सर कहाँ हुनुहुन्छ?
is sir?
ल अब फर्स्ट प्रथमबाट who is
Who is the
first student होइन र? Who is the first student in your class भन्न सकियो।
Who is the first student?
सो यसरी BIRD bird चरो, जस्तो I can see a bird, म चरो देख्न सक्छु। अरू GIRL गर्लबाट के बनायौँ हामीले?
She is a good girl.
The good girl, उनी राम्रो केटी हुन्। Next
I wash my shirt.
I wash my shirt, म मेरो Shirt धुन्छु।
Listen.
Next our sir is coming here, very good.
Our sir is coming here.
अनि FIRST फर्स्टबाट who is the first.
Who is the first student?
Next ma'am, ल, FIRE के हुँदो रहेछ?
फायर।
फायर भनेको आगो।
फायर। आगो।
FIRE fire means आगो। नेक्स्ट।
हायर भनेको भाडा।
एसआइआर ल, नेक्स्ट।
टायर भनेको टायर।
टिआइआरई टायर, टायर भनेको टायर भनेको टायर।
टायर। टायर।
ल म्याम, के हुन्छ होला? आगो, आगो तातो हुन्छ भन्दा कसरी भन्ने? Fire, fire is hot.
Fire is hot.
अब हायरबाट भाडा, I hire a taxi, I hire a taxi.
Taxi.
Tyre, tyre भनेको टायर, टायर कहाँ छ?
Where is a tire?
Where is the tyre? एउटा tyre कहाँ छ?
Where is a tire?
Where is the tyre? Tyre कहाँ छ? के छ, आज यति गरौँ। ल, आज हामी यति गरौँ, भोलि चाहिँ यसरी I गरेर कतिवटा भयो? I for आईको उच्चारण चारवटा भयो है त, चारवटा भयो। ल, अब भोलि हामी ओ को उच्चारण प्र्याक्टिस गरौँला। आज हामी यति गरौँ। ल, thank you, thank you so much.
Good night.
Thank you, sir. Good night, sir.
Okay, thank you sir. Good night sir. Night.
Okay, good night, sir. Good night, all.
Good night, everyone.
Good night, everyone.
Good night, everyone.
Good night.